कवाड व्यवसायी सङ्घका अध्यक्ष श्री नारायण स्वयं गुरुङज्यूलाई स्टेजमा आई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्वी चितवन पत्रकार मञ्चको अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको रूपमा चाहिँ आउनु पाल्नुहुने विद्युत व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री नवराज सुवेदीज्यूलाई पनि यथास्थानमै चाहिँ बसिदिनु हुन अनुरोध गर्दछु। कवाड व्यवसायी सङ्घका कार्य समिति सदस्यहरू र चाहिँ अरू चाहिँ सदस्यहरूलाई पनि यथास्थानमा चाहिँ बसिदिनु हुन अनुरोधको साथ म कार्यक्रम अगाडि बढाउन चाहन्छु। विषयमा जानकारी चाहिँ राखिदिनु हुनलाई, केही शब्द भनिदिनु हुनलाई चाहिँ म यहाँ निम्तो दिन चाहन्छु।
सौरामा गर्ने क्रममा हाम्रा पत्रकार ज्यूहरूलाई स्वागत गर्दै र मेरा सम्पूर्ण वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण साथी व्यवसायी साथीहरूलाई स्वागत गर्दै आजको कार्यक्रम मैले यहाँ शुभारम्भ गर्न चाहन्छु र अलिकति मैले सरहरूलाई समय लिएँ। हाम्रो 2065 साल असारको 25 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हुँदा आज 16औं वर्षको उपलक्ष्यमा हामी स्थापना केही बेरमै हामी स्थापना दिवस पनि मनाउन गइरहेका छौँ र पत्रकारज्यूहरूलाई यदि उहाँहरूको समय छ भने त्यो बेलासम्म पनि म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको खास दिन पारेर एउटा जुन महानगरले, भरतपुर महानगरले जुन यो कर सम्बन्धी आफ्नो स्थानीय सरकारको हकमा एउटा नियम बाँधेर चितवन पोस्टको असार 14 गतेको पत्रिकामा कर सम्बन्धीको लागू गर्ने खेसरा तयार गर्दै गर्दा हाम्रा व्यवसाय मित्रहरू यसमा चाहिँ अहिलेसम्म नलागेको कर महानगरबाट चाहिँ कसरी आउन गयो यो भन्ने कुरालाई मध्यनजर गर्दै यो एउटा चितवन कवाड व्यवसायी सङ्घले विगतको दिनमा एउटा भेला डाकिएको थियो। त्यो भेलालाई मध्यनजर गर्दै आजको यो पत्रकार सम्मेलन भएको म सम्पूर्ण पत्रकारज्यूहरू, पदाधिकारीज्यूहरू कवाड सङ्घका र व्यवसायी साथीहरूलाई जानकारी दिन चाहन्छु। जुन कवाड व्यवसायी सङ्घको हाम्रो धारणा चाहिँ तपाईहरूलाई मैले भन्नु पर्यो भने हामी धेरै करहरूमा पीडित छौँ। सम्पत्ति कर, बाल कर, कबाडीजन्य कर बाहिर निकाल्ने कर अहिले लागू गर्ने क्रममा यो अत्याचार नै भएको हुँदा हामीले मौखिकमा मेयर साहबबाट भरतपुर महानगरपालिकाको चाहिँ केही सान्त्वना पाएका थियौँ। अहिले यो कुरा भन्नु सान्दर्भिक छ कि छैन, हामी यो कर चाहिँ लगाउँदैनौँ भन्नेमा। तर आज हामीले, मलाई चाहिँ ठ्याक्कै तपाईँहरूलाई कुरा गर्दाखेरि मेयर साहबसित भरतपुर महानगरपालिकाको उहाँसित चाहिँ भेट भएको छैन, तर उपमेयर साहब, राजस्व प्रमुख र उहाँहरूको मौखिकको कुरामा चाहिँ हामी तपाईँहरूलाई यो असारभरि चाहिँ परीक्षणकाल लिन्छौँ र साउनको 1 गतेबाट चाहिँ हामी टेन्डरमा जानेछौँ, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्ने कुरालाई लिएर आजसम्म हामी चुप लागेर बसेका थियौँ। तर यो चाहिँ हाम्रो व्यवसायी साथीहरूबाट ज्यादती भयो भन्ने कुरालाई गर्दै म एउटा अध्यक्षको नाताले एउटा निर्णय गर्नुपर्ने हुँदा, सर्वसम्मतमा आएको हुँदा आज हामीले पत्रकार सम्मेलन गर्नुपर्ने भएको हो। यो टाढीमा केही हदसम्म लागेको छ भन्ने सुनेछु।
तर त्यो पनि अस्थायी, अब लगत्तै यसको कुनै ऊ छैन, विकल्प छैन, अब यो लाग्नेवाला छैन भन्ने कुरा मैले कता कता सुन्नमा आएको छ। र त्यसै गरी खैरेनी पर्सामा पनि लागू भएको छ। लागू भएको सन्दर्भमा अहिले दोस्रो ठेकदारले रकम सरहरूले ठ्याक्कै नभन्दाखेरि पत्रकारज्यूहरूलाई पहिलो रकम तिर्न नसकेर दोस्रो ठेकदारलाई कम रकम दिएर गर्दाखेरि पनि उहाँ अहिले यहाँ एकछिनपछि आउनुहुन्छ, उहाँ ठेकदार, उहाँ पनि घाटामा छ भन्ने कुरामा त्यो पर्सा खैरेनीको पनि यो पनि निष्क्रिय हुने पक्षमा हुँदा यसको पुरै अधिराज्यभरिमा चाहिँ मैले जहाँसम्म सुन्नमा आएको छ न्यून छ, तर कतै भएकोमा पनि सरोकार संस्थासित जोडिएर काम गरिएको छ। स्थानीय सरकारले भोलि हामीले हाम्रो आवाज कलमबाट गर्दै गर्दा त्यो आवाज सुनवाई भएन भने हामीसित सहकार्य गरेर हाम्रा 60-80 जना व्यापारीहरूसित सिङ्गो हामीसित सहकार्य जानुपर्छ भन्ने यो अन्तिम हाम्रो रामबाण हो। ल चाहिँ राम्रो सूचना प्रवाह र सही तरिकाको ढङ्गबाट हाम्रो पहुँच पुगेन भने हामीसित सहकार्य भएर जानुपर्छ, हामी सीमित व्यापारीहरूबाट भन्ने हाम्रो निष्कर्ष। सहकोषाध्यक्ष।
कर लिनुपर्छ नेपाल सरकारले पनि र नगरपालिकाले पनि। नगरपालिकाको कर हामीले तिरिराखेका छौँ, व्यवसायिक कर पनि तिरिराखेका छौँ। हाम्रो पसल राजस्व 13% पनि हामीले तिरेर बगैँदा सामान हामीले पठाउँछ होइन। त्यो पठाएको खण्डमा यो कर चाहिँ तपाईँको अब के दमन तरिकाको कर भयो होइन, दोहोरो कर तिर्न परेछ हामीले, यो चाहिँ अन्याय भएछ। र नगरपालिकाले के गर्नु पर्यो भने त्यो लगाउनै छ भने हामीलाई कबाडको सम्बन्धित मान्छेलाई गऱ्यो भने अलि राम्रो तरिकाले र सहज रूपमा नगरपालिकालाई कर त तिर्नुपर्छ, नगरको विकास त गर्नु पर्यो। कर तिरेपछि विकास हुने नगरको विकास गर्ने खण्डमा हाम्रो कबाड व्यवसायी साथीहरूलाई दियो भने अति उत्तम हुन्छ जस्तो लाग्छ हामीलाई यो टेन्डर या तपाईँको कर सम्बन्धीको सम्बन्धमा। र दोस्रो कुरो के छ भने अहिले पहिलाको खण्डमा रत्नगरमा पनि तपाईँको ठेका गरेको थियो होइन। उहाँ हाम्रै दाईहरू हुनुहुन्छ, सिनियर दाईहरू छ। दाईहरूलाई के भयो भनेपछि उहाँहरू घाटामा हुनुहुन्छ अहिले। उहाँहरू बुझ्दाखेरि यसो हामीले बुझ्दाखेरि आएर कुरा गर्दाखेरि उहाँहरूले टेन्डर लिनुभयो, घाटामा जानुभयो। उहाँ यो कबाडको सम्बन्धीको ठेक्का कबाडलाई दिएपछि अति उत्तम हुन्छ जस्तो लाग्छ मलाई।
भयो नि। त्यो चाहिँ जसो तपाईँहरूले चाहिँ कवाडहरू उठाएर।
उपाध्यक्ष चितवन कवाड व्यवसाय सङ्घको।
हामी पिर्लन्दै जाने।
अब करको कुरो आउँदाखेरि एउटा चाहिँ अब इन्कम ट्याक्स छँदैछ, त्यसमा 13% भ्याट लागू भयो। यो जिल्ला विकास खारिज भइसक्यो पछाडि सरकारले लगायो, त्यसमा पनि अब त्यो झमेला। अब हामी सबैजना के बुझ्नुपर्छ भन्दाखेरि यो कबाड व्यवसाय भनेको एउटा फोहोर व्यवस्थापनलाई एउटा सहज बनाइदिनलाई एउटा भएको हो र त्यो फोहोरबाट मोहर भन्ने कुरोको एउटा नारा चाहिँ हुन त छ, मेहनत गरिसके पछाडि 1-2 रुपियाँ नाफा त हुन्छ, नहुने होइन। प्लस नगरपालिकाले वार्षिक व्यवसाय कर लिइरहेकै छ, हामी सबैजनालाई थाहा छ, क्याटेगोरी छुट्याएकै छ होइन, क ख ग भनेर सानो व्यापारी अब मिडियम ठुलो भनेर एउटा वार्षिक नवीकरण गरेर एउटा छँदैछ। त्यसमाथि पनि यो जुन एउटा एक्स्ट्रा कर जुन लगाएको छ त्यो पनि लगाएको चाहिँ नराम्रो भन्न चाहिँ मैले चाहेको चाहिँ होइन स्थानीय सरकारलाई, तर त्यो लगाउने जुन तरिका जुन छ नि, यो ठेक्कामा जुन जान्छ, ठेक्का कस्तोको हातमा पर्छ भन्ने कुरो हामी सबैजनालाई थाहा छ। ठेट भाषा भन्दाखेरि जसले चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ कसैको पिर मर्का बुझ्दैन होइन, र पीडित पनि भएको हो। मलाई पनि याद छ, मेरो बुवा सतन शाह हुनुहुन्थ्यो होइन, सतन शाह काम त्यो बेलामा 10 वर्ष अगाडि जिल्ला विकास हुँदाखेरि 1 रुपियाँको 3 रुपियाँ दादागिरीको हिसाब किताबमा, 10 टन माल गयो भने 15 टन होइन, सिधा हिसाब किताबले पठाएको छ भने तैँले छलेर पनि पठाएछस् हानिदिउँ भनेर पनि लिने पनि भएको छ, थियो क्या पहिला।
सायद त्यस्तै गरेर अहिले पनि हुने भन्ने एउटा त्रास मैले फिलिङ गरेको है। यो मेरो भित्र सायद अब हाम्रो चाहिँ व्यापारी साथीहरूले चाहिँ कतिको चाहिँ अनुभव मानौँ न भित्रबाट आएको छ, तर एउटा यो त्रास पनि छ क्या।
तेस्रो अङ्ग उहाँहरूलाई आमन्त्रित गर्दैछौँ कि हामीले। त्यस कारणले गर्दा मैले कुरा नदोहोऱ्याइकन त्यो कलमबाट हाम्रो समस्याको समाधान होस् भन्ने म अन्त्यमा समापन गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु।